यो झापाको भूमिमा उभिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यु, तपाईँ नै हाम्रो अध्यक्ष हराउने होइन कि तपाईँ अब चुनाव कहाँबाट लड्ने तयार गर्नुहोस्, त्यसर्थ तपाईँहरू तयार हुनुहोस्। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली लड्नुभयो भने उहाँ नेपालको जुन ठाउँबाट लड्नुहुन्छ म त्यही ठाउँबाट लड्छु भनेर घोषणा गरे। अदालतमा न्यायाधीश पार्टीका कार्यकर्ता नियुक्ति हुन्छ। आज जसले तपाईँको अन्याय गरेको छैन त्यसले सजाय भोगिरहेछ, जसले अपराध गर्यो त्यो आज खुलमखुला साँडे घुमे जसरी घुमिरहेको छ। यो देशको अवस्था त्यस्तो बनिरहेको छ। एक भोट पनि नल्याएका मान्छे परराष्ट्र मन्त्री बन्ने व्यवस्था रह्यो, चुनावै नजितेको मान्छे सांसद हुने व्यवस्था रह्यो। देशलाई टुक्रा टुक्रा पारेर वर्षको 4-4 खरब रुपैयाँ तपाईँको प्रदेशका नाममा खर्च हुने व्यवस्था रह्यो भने के तपाईँका छोराछोरीको भविष्य यो देशमा हुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने राजेन्द्र लिङ्गदेन हराउने सपना नदेख्नुहोस् कि तपाईँको दमकमा राप्रपाको मेयर राम थापा अगाडि हुनुहुन्छ। हामीले पक्का साफ जवाब दिएका छौँ। सबैभन्दा पहिला त अहिले जुन नयाँ कार्य समिति बनेको छ, यो कार्य समितिलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल रहोस्। अहिले झापाका 5वटा निर्वाचन क्षेत्रबाट एउटा सङ्घीय सांसद, दुईटा प्रदेश सांसद र नगरपालिकामा पनि हामीले उपमेयर गरेका छौँ। हामी सांसद भइराखेका छौँ साथीहरू, धेरै कोही मेयर भएका छौँ, कोही स्थानीय तहको प्रमुख छौँ। हामीले मेयर पनि जितेका छौँ दमकमा। तर आज भन्न मन लाग्यो, अस्ति प्रधानमन्त्रीजीले एउटा भन्नुभएको थियो हाम्रो पार्टी अध्यक्षलाई राखेर, आज म झापामा आएरै उहाँकै गृह जिल्लामा जवाफ दिन मन लाग्यो। त्यो यहीँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने राजेन्द्र लिङ्गदेन हराउने सपना नदेख्नुहोस् कि तपाईँको दमकमा राप्रपाको मेयर राम थापा अगाडि हुनुहुन्छ। हामीले पक्का साफ जवाब दिएका छौँ। मैले त घोषणा गरेको छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली लड्नुभयो भने उहाँ नेपालको जुन ठाउँबाट लड्नुहुन्छ म त्यही ठाउँबाट लड्छु भनेर घोषणा गरेको छु। यहाँ सांसद जित्नका लागि राप्रपाको गढमा आएर चुनाव जित्ने, अझ राप्रपाको अध्यक्षलाई चेतावनी दिने, केपी शर्मा ओलीले प्रधानमन्त्रीले चेतावनी दिने होइन, जनताले दिने हो चेतावनी। जनताभन्दा ठुलो कोही पनि छैन। हामी यो पार्टीमा जोडिएका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर आज हामीले यो मुद्दा मात्र बोकेका होइनौँ। राजेन्द्र लिङ्गदेन एउटा व्यक्ति होइन, विचार हो। त्यो विचारका साथ हामीले साथ दिएर अगाडि बढाउँछौँ भनेर कसम खाएका छौँ। आज संसदमा जानुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले एउटा एक्स्ट्रा शपथ खाएका छौँ, हामी थप शपथ खाएका छौँ। सबैले अरू शपथ खाए, हामीले थप शपथ खाएका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर शपथ मात्र खाएका छैनौँ। हामीले मन्त्री भएको बेला अरबौँ रुपियाँको भ्रष्टाचार काण्ड हुने पिपिए एक कप चिया नखाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले तपाईँको लागू गर्नुभएको छ। हामीले यसलाई कार्यान्वयन गरेका छौँ। म अहिले तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले छातीमा हात राखेर सोच्ने बेला भएको छ। तपाईँहरू आउनुहुन्छ, कोही जनप्रतिनिधि हुनुहोला, कोही पार्टीको कार्यकर्ता हुनुहोला, कोही पत्रकार साथीहरू हुनुहोला, एकछिन छातीमा हात राखेर भन्नुहोस् के यही अवस्था रहिरह्यो भने, के यही अवस्था रहिरह्यो, यही संसदीय व्यवस्था रहिरह्यो, यही एउटा निर्वाचन क्षेत्रमा गएर चुनाव जित्ने प्रधानमन्त्री हुने व्यवस्था रहिरह्यो, एक भोट पनि नल्याएका मान्छे परराष्ट्र मन्त्री बन्ने व्यवस्था रह्यो, चुनावै नजितेको मान्छे सांसद हुने व्यवस्था रह्यो, देशलाई टुक्रा टुक्रा पारेर वर्षको 4-4 खरब रुपैयाँ तपाईँको प्रदेशका नाममा खर्च हुने व्यवस्था रह्यो भने के तपाईँका छोराछोरीको भविष्य यो देशमा हुन्छ? तपाईँले चाहे एमाले हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, चाहे माओवादी हुनुहोस्, चाहे स्वतन्त्र नागरिक या राप्रपा जोसुकै पार्टीमा हुनुहोस्, यो व्यवस्था यही अवस्थामा रहिरह्यो भने तपाईँका छोराछोरीको भविष्य बन्छ? अहिले त अस्तो अवस्था आइसक्यो। यहाँ काम गर्न नदिने, काम गर्न नदिएपछि विदेश जानुपर्ने, विदेश गयो भने उताको नागरिकता लग्यो, नागरिकता लिने बित्तिकै नेपालको नागरिकता 2063 को दफा 10 अन्तर्गत जाने हो भने ऊ विदेशी भयो। अब श्रीमती नेपालमा छ, श्रीमान विदेशमा छ। श्रीमान विदेशी भयो, श्रीमती स्वदेशी भयो। अब आफ्नो श्रीमतीलाई भेट्नका लागि श्रीमानले भिसा लगाएर आउनुपर्ने अवस्था छ आज यो देशमा। त्यही भएर म भन्छु, पार्टी साध्य हो, पार्टी एउटा माध्यम हो। आज पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन एउटा विचार हो, हामीले स्पष्टका साथ भनेका छौँ। यही व्यवस्था रहन्जेल हामीले पनि चुनावी मुद्दालाई मात्र मुद्दा बनाएर अहिले 14 ल्यायौँ, भोलि 40 ल्याउँ, पर्सि 50 ल्याउँला भन्ने र मात्रै हामी यदि मिसन 84मा गयौँ भने दुई चारजना साथीहरू सांसद होला, कोही मन्त्री नहुन पाएका साथीहरू मन्त्री होलान्, आज सांसद हुन नपाएका साथीहरू सांसद होलान्, तर यो देशको भविष्य बन्दैन। त्यही भएर अवस्था र व्यवस्था दुईटै परिवर्तनका खातिर छातीमा हात राखेर अब अगाडि बढ्ने बेला भएको यसको आन्दोलन। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले हामी जोडिएको एउटा सांसद बन्नका लागि, दुई चार थान मन्त्री बन्नका लागि हो। यो जोडिएको के हो भने एउटा आगो र यो देशलाई आमूल परिवर्तनमा लिनुपर्छ। आज सोध्नुहोस् त एकछिन, अवस्था के छ? पैसा भएन भने अस्पतालमा उपचार हुँदैन, अदालतमा न्यायाधीश पार्टीका कार्यकर्ता नियुक्ति हुन्छ। आज जसले तपाईँको अन्याय गरेको छैन त्यसले सजाय भोगिरहेछ, जसले अपराध गर्यो त्यो आज खुलमखुला साँडे घुमे जसरी घुमिरहेको छ। यो देशको अवस्था त्यस्तो बनिरहेको छ। तपाईँले आज बिहान बेलुका कम काम गरेको तलब खाएर तपाईँको छोराछोरी पढाउन सक्नुहुन्छ? आज शैक्षिक संस्थाहरू कस्तो छ? प्राइभेट स्कुलहरू चम्केको चम्कै छन्, सरकारी स्कुलहरू ध्वस्त भएको भएछन्। आज उपचार गर्न पैसा पाइएन भने घर जग्गा बेच्नुपर्छ, अस्पताल जान डर लाग्नुपर्ने अवस्था आइसक्यो यो देशमा। आज बाटो हेर्नुहोस् त, संसारमा कहाँ हुन्छ हौ यस्तो बाटो? खाल्डा खुल्डी बाहेक केही देख्न सकिँदैन। पुल बनायो 2 वर्ष टिक्दैन, भत्केर जान्छ। आज आम संचार क्षेत्र पनि स्वतन्त्रता छैन। यी सबैका बावजुद पनि अहिले यो शक्तिलाई एकीकृत बनाएर अब आउने युवा पुस्ताको भविष्यका खातिर लड्नुपर्नेछ। त्यो लडाइँको माध्यम राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा साध्य हुनेछ। यो साध्यमा हामीले अगाडि बढ्नुपर्ने अब आवश्यकता छ। के का लागि राजनीति गर्ने? खै के भएको हुने हो र? प्रधानमन्त्री भएर के हुने हो? खै हाम्रै कहाँ दुई दुईजना प्रधानमन्त्री थिए, केही भएको छैन। मान्छे सुनको हुँदैन रहेछ क्या। खै अहिले लोकेबाल छन् मान्यज्यू कहाँ जाने भनेपछि त्यस्तै त छ। खै 5 पटक कि 4 पटक कतिपय प्रधानमन्त्री हुनुभयो। अहिले शेरबहादुर कहाँ त्यस्तै छ। खै मान्छे त डबल हुने रहेनछ, सुनको मान्छे हुँदैन रहेछ। तर देश बनेन भने संसारको सबभन्दा सुन्दर देश छ हाम्रो। कत्रो छ देश? अमेरिकाको टेक्सस राज्यभन्दा झन्डै 2 गुणा सानो छ यो देश, क्षेत्रफलले त्यति सानो छ। आज भारतको एउटा तपाईँको प्रदेशभन्दा सानो छ हाम्रो देशको क्षेत्रफल। हिमाल यहीँ छ, पहाड यहीँ छ, तराई यहीँ छ। आज झापामा घर यस्तै बन्ने हो, कङ्क्रिटका सहरहरू बनाइराखेको छ। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ तपाईँको घर ठडाएको छ। अनि चामलको मूल्य बढ्यो भनेर आन्दोलन गरेको छ। धान रोप्ने खेतमा घर बनाएपछि चामलको मूल्य बढ्दैन? बढ्छ त। सरकारले त्यो नीति ल्याउनुपर्छ कि पर्दैन? खेतीयोग्य जमिनमा खेती गर्नुपर्छ, बस्ती बसाल्ने ठाउँमा बस्ती बसाल्नुपर्छ, सपिङ सेन्टर गर्ने ठाउँमा सपिङ सेन्टर बसाल्नुपर्छ। यस्तो नीति आयो यो देशमा। 2046 सालदेखि अहिलेसम्म सिर्फ हामी लडिरहेका छौँ। आज एउटाको सरकार बन्छ, प्रतिपक्षमा गयो, जे पनि हामीले विरोध गर्यौँ। अनि सरकार आयो, जो पनि अपराधी र सत्ता टिक्ने र सत्ता फाल्ने, योभन्दा अर्को गेमै छैन। खै यो देशको स्वास्थ्य पोलिसी के हो? शिक्षा नीति के हो? आज हामीले पढेको जुन शिक्षा आज तपाईँका छोराछोरीलाई पढाउनुहुन्छ, त्यो शिक्षाले तपाईँको छोराछोरी शिक्षित हुन्छ कि तपाईँको सिर्फ सर्टिफिकेट ल्याएर मात्र आउँछ? आज यदि शिक्षित हुन्छ भने तपाईँको डिग्री पढेको छोरालाई घरमा गएर जागिर नखा, किताबमा जे कुरा लेखेको छ त्यो कुराले मात्र त 5 भन्नु त्यो भोक भोकै भन्छ। यस्तो शिक्षा नीति छ। संसारकै डफरहरूले पढ्ने डफर शिक्षा नीति यो देशमा लागू भएको छ। आज परराष्ट्र नीति के छ? हाम्रो देशको प्रधानमन्त्री विदेशको एउटा मन्त्रीसँग झुक्नुपर्ने अवस्था छ। आज यो देशको कल कारखाना नीति के छ? स्वास्थ्य नीति के छ? तपाईँ अहिले यहीँनिर बेहोस हुनुभयो भने तपाईँलाई सरकारले निःशुल्क उपचार गर्छ? खै सरकारलाई त कर तिर्छौँ त हामीले। आज तपाईँले एउटा मोटरसाइकल, भारतमा पर्ने एउटा मोटरसाइकल 1 लाख रुपियाँ पर्ने मोटरसाइकल यहाँ तपाईँले 5 लाख हाल्नुहुन्छ।
मोटरसाइकलको साहुले बेच्ने त्यो पसलेले 50,000 फाइदा खायो भने त 1.5 लाखमा पाउनुपर्ने हो नि त। 5 लाख किन पर्छ भने झन्डै 200% सरकारलाई कर जान्छ। 20 लाख पर्ने गाडी यहाँ 1 करोड पर्छ, झन्डै 80 लाख त सरकारलाई कर जान्छ। आज जन्मदेखि मृत्युसम्म कर तिर्नुपर्ने, न शिक्षा पाइने, न स्वास्थ्य पाइने, न बाटो पाइने, बिजुली पाइने, पानी छ, खान योग्य पानी छैन। आज कृषिको जमिन बाँझो छ। आज किसानले कुनै उत्पादन गर्यो, ल मानौ अहिले इलामको मान्छेले काठमाडौँमा गएर तरकारी बेच्न सक्दैन, चेक गर्छ ठाउँका ठाउँ ठाउँका ठाउँ, के ल्याएको छ, अफिम ल्याएको हो। आज जुम्लामा मेरो स्याउ, आज बिहानै मैले नेपाल प्रहरीको आइजिपीलाई आज मैले बिहानै भनेको छु, कुनै पनि ठाउँमा एक गाडी मात्र स्याउ यदि रोक्यौँ भने संसद र सडकमा तिम्रा विरुद्धमा आन्दोलन गर्छु। आज यस्तो अवस्था छ। हिजो जुम्लाका व्यापारीले मलाई राति फोन गरे 11 बजे, 100 रुपियाँ माग्यो पुलिसले बाटोमा। ठाउँ ठाउँमा चेक गरेको छ, एउटै देशभित्र के चेक गरेको यो? इलामबाट तरकारी बेच्न काठमाडौँ गयो भने मान्छे भोलिबाट दिँदै व्यापारी जाँदै जाँदैन, 50 ठाउँमा त चेक गर्छ होला यिनीहरू। यस्तो किसिमको अवस्था आज देशमा नाजुक अवस्था भएको छ। यी सबै समस्याको जड भनेको राजनीतिको। आज कर्मचारी कति फाइदामा छन्? संसारको सबभन्दा बढी फाइदा यो देशमा कसैलाई छ भने त्यो हो सरकारी कर्मचारी। एकपटक लोकसेवा आयोगमा नाम निकाल्यो भने 24 क्यारेटको गोल्ड हो, उसले जति भ्रष्टाचार गरे पनि यो देशमा कारवाही हुँदैन। यस्तो किसिमको नीति छ यो देशमा। ल अहिले यो हाम्रो देशको प्रधानमन्त्रीले अहिले नेपाल सरकारको मुख्य सचिवलाई हटाउन सक्नुहुन्छ? धेरै गरेपछि सरुवा गर्न सक्ने हो। ल अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले चाह्यो भने त्यहाँको प्रधान न्यायाधीश हटाइदिन्छ। त्यो हो जनताको पावर। यहाँ केही छ? यो विभिन्न आन्दोलनका नाममा, विभिन्न राजनीतिक पार्टीहरूका नाममा देशलाई कङ्गाल बनाइसक्यो। त्यो भए हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको शिरमा राखेर, यो सिद्धान्तमा राखेर अब हामीले सिर्फ चुनावमा भोट मात्र हाल्ने होइन, आफ्ना आउने युवाहरूको भविष्य बनाउनका लागि तपाईँहरू तयार हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्न भने हामीले यो पार्टीमा बसेर काम गरेर कुनै महत्त्व छैन। त्यो वडा अध्यक्ष, उपाध्यक्ष जति पनि हुन्छन्, भए आए गए, त्यसको कुनै लेखाजोखा नै छैन। सांसद ममा हामी मात्रै भयो होला, खै त 2015 सालमा मान्छे सांसदै भयो, 46 47 48मा चुनाव भयो त्यतिखेर पनि भयो के अरे, 51मा पनि भयो के अरे, 56मा पनि भगयो, 64मा पनि भगयो, 70मा पनि भगयो, 74मा पनि भगयो। तर त्यसमा बसिसकेपछि देशको हितमा यदि हामीले काम गर्न सकेनौँ, मुलुकलाई अब सही बाटोमा हामीले यदि दिशा निर्देशन गर्न सकेनौँ भनेपछि हामीले राजनीति गर्नुको कुनै औचित्य रहन्न। यो कुरा नेताहरूले पनि हामीले बुझ्न आवश्यक छ। त्यो भएको हुनाले अहिले हामीले स्पष्टका साथ भनेका छौँ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा प्रदेश खारेज 1 हो, 2 हो, 3 हो, प्रदेश खारेज नगर्दासम्म हामीले स्टप हुनु हुँदैन। यो भनिरहँदाखेरि धेरै साथीलाई चित्त दुख्छ। यो किन हामीले भनिरहेछौँ भने एक वर्षमा 4 खर्बभन्दा बढी पैसा प्रदेशका नाममा गएको छ। झन्डै अस्ति मात्र मैले हेरेको थिएँ, 5 वर्ष यो अहिले कति 7 वर्ष कि 8 वर्ष हुन लाग्यो, 74बाट भयो। यो 7-8 वर्षमा झन्डै प्रदेशका नाममा 30 खरब बराबर पैसा गइसकेको छ। 30 खरब भनेको कति हो? कति अरब भन्नुहोस् त तपाईँ? 1 अर्बको एउटा मात्र अस्पताल बन्यो भने कति अस्पताल बन्छ? हस्पिटल कति बन्छ? कल कारखाना कति बन्छ? आज पैसा त्यहाँ खर्च भइरहेको छ। अब हामीले अब मुख्यमन्त्री कति बन्यो बिचरा थाहा पनि छैन हामीलाई को मुख्यमन्त्री कहिले बन्यो भने। त्यस्तो अवस्था भइसक्यो। मन्त्रीको त लाइन छ हजुर, एक घर एक मन्त्री, एक घर एक सांसद बनाएको छ। त्यो भए हुनाले प्रदेश संरचना खारेज गर्नै पर्छ। यदि प्रदेश खारेज गरेनौँ भने हामीले अर्थव्यवस्था धान्न सक्दैनौँ, प्रदेश खारेज गरेनौँ भने हामीले पैसा बचाउन सक्दैनौँ। त्यो भएर प्रदेश खारेज गर्नुपर्छ। भ्रष्टाचारका विरुद्धमा अब नारा जुलुस गरेर मात्र केही हुनेवाला छैन। आउने चुनावमा यिनीहरूलाई अब दुईटा तरिकाबाट, सके सडकबाट पछार्ने हो, नसके चुनावबाट पछार्ने हो। यो तरिकाका साथ तपाईँलाई हामीले अगाडि बढ्नु पर्छ। काङ्ग्रेस एमालेका साथीहरूले पनि सुन्नुहोस्, आज तपाईँका छोराछोरीको भविष्य छ कि छैन देशमा? हामी खुसी हुन्छौँ, छोरी अमेरिकामा छ भने बाउ मक्ख यो देशमा, अस्ट्रेलिया पठायो भने त भोज गर्छौँ होइन हामीले, तर मरिसक्दाखेरि त्यही छोरी आइपुग्दैन, टाढा जानु पर्दैन। हाम्रो देशको राष्ट्रिय सभाको राष्ट्रिय सभा हाम्रो देशको प्रतिनिधि सभाको संविधान सभाको अध्यक्ष भएका यो देशको सबभन्दा ठुलो मान्छे मध्ये एकजना मान्छे सुभाष चन्द्र नेवाङको मृत्यु हुँदाखेरि उहाँका छोराहरू आउनु पाउनु भएन। लासले छोरा कुर्नुपर्ने बेला भयो। तपाईँ सबैलाई थाहा छ। आज यो एकजना मान्छेको मात्र कथा होइन, नेपालको घर घरको कथा हो। कि त हामी सबैले भनौँ यो देश कामै लाग्दैन, यो देशमा माटो छैन, यहाँ बालुवै बालुवा छ, केही उत्पादन हुँदैन, त्यो भन्न सक्नु पर्यो। होइन भने यही देशमा हामीले कर्म खोज्नुपर्छ। यो कर्म खोज्नका लागि भोलि आवश्यक पर्यो भने सत्ता र शक्ति दुईटैबाट बर्खास्त गर्न र सडक र संसदबाट आन्दोलन गरेर यिनलाई लपेट्न पर्ने अवस्था आउन सक्छ। त्यसका लागि तपाईँले तयार भएको। आज म झापा यति भन्न आएको, तपाईँले चुनावमा कसले कति भोट ल्यायो, कसले निर्वाचन जित्यो, को प्रतिनिधि बन्यो, को प्रतिनिधि बनेन, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा हामीले तय गरेको बाटो सही छ कि छैन, हामी जानेका हौँ। अबको 5 वर्ष पछाडि पनि ज्ञानेन्द्र शाही यहीँ आएर यसरी नै फेरि देश बनाउनुपर्छ भनेर भाषण गर्यो भने अनि मैले सांसद भएको, हामीले यत्रो एउटा अभियान चलाएको के काम भयो? त्यो भए हुनाले यसलाई सुधार्नुपर्छ। त्यो भए हुनाले अहिले जसरी पनि तपाईँहरूले जुन एउटा मार्गदर्शन बनाउनु भएको छ, यो मार्गदर्शनका साथ एकजुट बन्नुहोस्, राष्ट्रिय एकतामा कायम गर्नुहोस्। हामीले स्पष्ट भनेका छौँ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश खारेज गर्ने मुद्दा अगाडि बढाउँछ। र अर्को एउटा ध्रुव सत्य कुरा के हो भने स्पष्टका साथ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा राष्ट्रिय प्रजातन्त्र पार्टी जानै पर्छ। अब योभन्दा अर्को विकल्प हामीसँग छैन। देशभरिको जनताले भोट हाल्छ। एउटा निर्वाचन क्षेत्रमा जित्ने अनि आफै प्रधानमन्त्री बन्ने, अनि चुनावै नजित्ने सांसद बनिहाल्ने, अनि त्यहीँबाट मन्त्री पनि खाइहाल्ने, अनि जनता आएर भरम छार्न पाइँदैन। त्यो भए हुनाले हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशको मूल एजेन्डा हो। अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँहरूले अब यो पार्टीभित्रको कुरा गर्न चाहन्छु, कसैले केही चिन्ता नमाने हुन्छ, कसैले केही डर नमाने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन अब पनि हो, अब पनि हुनेछ, यो प्रयासका साथ तपाईँलाई चिन्ता नमान्नु। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर हामी युवाहरू जोडिएका छौँ। हो, पार्टीमा व्यापार सुधार्न आवश्यक छ, हामीले सुधार्नुपर्छ। आज हामीले जुन लक्ष्यका साथ हामीले काम गर्न सकिरहेका छैनौँ, त्यो काम हामीले गर्न सकेका छैनौँ, त्यो हामीले महसुस गर्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अवस्थामा अहिले देशभरि हामीले क्याम्पेन गर्न सक्नु पर्थ्यो, तर हामीले सकिरहेका छैनौँ। यो हाम्रो कमजोरी हो। तर अब उपरान्त हामी त्यो गर्न दिन्नौँ। हो, हामी बिचमा समस्या भयो, विभिन्न किसिमका हामीले आन्दोलन गऱ्यौँ, हामीले राजासहितको प्रजातन्त्रको परिकल्पना गरेका छौँ। अब गर्दाखेरि बिचमा त्यो अब्स्ट्याकल फ्याक्टरहरू आएर तपाईँको डिस्टर्ब गर्छन्, तब हामी के गर्ने? गाली गर्न भएन, हटाउन भएन, कुट्न भएन, मार्न भएन, जी हजुर भने चुप लाएर बस्यो। त्यो भए हुनाले यसले समस्या पैदा गरेको छ। तर अब त्यो समस्या आउनेवाला छैन। तपाईँहरू एकजुट बन्नुहोस्। यो देशमा अब हामीले गर्ने भनेको पार्टी सिस्टमभन्दा माथि उठेर पनि गर्नु लड्नुपर्ने अवस्था छ। भोलि यो देशमा बसेर कुनै एकजना सरकारी कर्मचारीले आफ्ना छोराछोरीलाई आफ्नो तलबले यो देशमा बाँच्न सकोस्, कोही एकजना व्यापारी सुरक्षितका साथ यो देशमा व्यापार गर्न सकोस्, कोही एकजना युवा यही देशमा बसेर म विदेश जान्न, मेरो भाग्य र भविष्य यही देशमा बनाउन सक्छु भन्ने जुन दिन त्यसको आत्माबाट महसुस गर्न सकिँदैन तबसम्म तपाईँ हामी लड्न पर्छ। तपाईँ तयार हो कि होइन भन्ने प्रश्न आएको। आज हाम्रो अवस्था त्यो छ। यही छिमेकी राष्ट्र भारत होइन, आज इकोनोमी कहाँ पुगेको छ हेर्नुहोस् त, कसैले कल्पना गरेको छ? नेपालले चिनी बेच्थ्यो भन्दाखेरि आज सपना जस्तो लाग्छ, नेपालले जुट बेच्थ्यो भन्दा सपना जस्तो लाग्छ, कृषि औजार केन्द्र थियो भने सपना लाग्छ। यही झापाको रबर यहाँबाट लगेर गोर्खामा बढेर गोर्खाली टायर बन्थ्यो भन्दाखेरि आज सपना जस्तो लाग्छ। बन्थ्यो कि बन्दैन थियो? कपडा बन्थ्यो कि बन्दैन थियो? यहाँ विश्वभरि निर्यात गर्ने पस्मिना नेपालमा थियो। उद्योग, कल कारखाना, चिनी, जुट, धान चामल निर्यात कम्पनीहरूसम्म नेपालमा थियो। तर आज अरबौँ रुपियाँको चामल आयात गरेर खान्छौँ हामी। त्यो भएको हुनाले शिक्षा नीति, स्वास्थ्य नीति, राजनीतिक पद्धति, हरेक कुराहरू देशको पुरै बिजोगल अवस्था छ। आज अदालतमा पार्टीका कार्यकर्ता न्यायाधीश बन्ने अवस्था बन्यो यो देशमा। न्याय पाइएको छैन, पैसा नतिर्यो भने अदालतमा मुद्दासम्म लड्दैन, यस्तो अवस्था भइसक्यो यो देश। त्यो भएको हुनाले यसलाई परिमार्जन गर्न, अझै यसलाई शुद्धिकरण गरेर यो सबै व्यतिथिको अन्त्य गर्नका लागि एउटा आन्दोलनको आवश्यकता छ।
त्यो आन्दोलन सडक, सदन र आवश्यक पर्यो भने देशभरि व्यापक गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि तयार हुनुहोस्। मैले यति भने, अरू केही छैन। जति पनि भाषण तपाईँले सुने सुनै छ, शुभकामना छ, जोडिनुहोस्। हामी तयारी गरिराखेका छौँ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जसरी अहिले इमान्दारका साथ आज ल भन्नुहोस् त, हाम्रो मात्रै अध्यक्ष हो, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र अध्यक्ष छन्, अरू पार्टीका छैनन्। लु अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई केही गर्नु पर्दैन, सुरक्षाकर्मी सबै छोडेर लु बाजी होला, यही वृन्दावनमा उभिएर देखाउ भन्नुहोस् ल, सक्नुहुन्छ? छैन। हामी त अध्यक्षज्यू त अघि त नुरु नुरु कुरु घर गयो, भात खाइयो, खुसी खुसी आयो, एउटा पसलमा छिर्यौँ, यहाँ आउन सकियो। खै हामीलाई त अगाडि पछाडि हुइ हुइ केही चाहिँदैन, नेपालमा केही चाहिँदैन, तर इन्डियामा त खै दिँदो रहेछ त। त्यो भए हुनाले जबसम्म हामीमा इमान छ, इमान भयो भने जनतासँग डराउनु पर्ने कुनै आवश्यकता छैन। यो कुराका साथ अगाडि बढ्नु हो। यो इमान जोगाएर राखिदिनु भएको छ नि। आज एमालेका कार्यकर्ताले छाती खोलेर हाम्रो अध्यक्ष भ्रष्टाचारी होइन भन्न सक्छ कसैले? सक्छ? तर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले हाम्रो पार्टी अध्यक्ष भ्रष्टाचारको विरुद्धको अभियन्ता भनेर छाती खोलेर बोल्न सक्छ। यही हो हाम्रो परामर्श। आज काङ्ग्रेसको कार्यकर्ता यहाँनिर आएर भुटानी शरणार्थी बेचेको होइन भन्न सक्छ? चाहे यहीँ दमकको होस्, काङ्ग्रेसको सांसद मन्त्री स्वयं विश्वप्रकाश शर्माजीले सक्नुहुन्छ? सक्नुहुन्न। तर राप्रपाको यहाँ केशव ओझाले यहाँ मञ्चमा उभिएर भन्छ, यो देशको मानव तस्करका विरुद्धमा राप्रपा छ, हामी यसका विरुद्धमा छौँ भन्न सक्छ यहाँ। यही हो इमान्दारी। पदमा सबै पुग्छ, पदमा सब पुग्छ नि, सब सांसद हुन्छन्, सब मन्त्री हुन्छन्, तर त्यो पदलाई जोगाइराख्न सक्नुपर्ने ठुलो कुरा हो। आफ्नो इमान्दारितालाई बचाइसक्नुपर्ने ठुलो कुरा हो। इमानका साथ लड्नुपर्छ। अस्ति अमेरिका गयो, व्यापक छ, इन्डिया गयो, व्यापक छ, कोही कसैले पनि त्रसित हुनुपर्ने अवस्था छैन। हो, हामीले अघि पनि मैले भनिसकेँ, बारम्बार भन्नुपर्ने आवश्यकता छैन। यो पार्टीभित्रको आन्तरिक कार्यक्रम भएको हुनाले मैले तपाईँलाई भनेको, यो मञ्चमा बोल्ने कुरा होइन। हामीले काम गर्न सकिरहेका छैनौँ। हामीले व्यापक रूपमा यतिखेर देशभरि तपाईँको आन्दोलन, देशभरि यी भ्रष्टाचारीका विरुद्धको खबरदारी, देशभरि यिनीहरूलाई घरभित्र छिर्न नसक्ने अवस्था बनाइसक्नु पर्थ्यो, त्यो बनाउन सकेका छैनौँ, तर चाँडै गर्छौँ। यसका लागि तपाईँहरू तयार भएर बस्नुहोस्। यो अवस्थाका साथ तपाईँलाई भन्नु त्यो भए हुनाले अब देशको भविष्य बनाउनु पर्नेछ साथी हो। आज केशव दाई लगायतको टिमले जसरी यहाँ चुनाव, जसरी अहिले यहाँबाट हाम्रो नयाँ कार्य समिति आएछ, प्रदेशका सांसदहरू हुनुहुन्छ र प्रदेशका सांसदले अस्ति खुसी लागेको छ मलाई, सबिना बजगाई दिदी लगायतको टिमले अस्ति ठोक्दै आएको थियो, गर्ने त्यही हो अहिले यतिखेर ड्याङ्की ड्याङ ठोक्ने हो, त्यो दुई मात्रै छैन, कम्प्रोमाइज गर्ने कुरै हुँदैन नि यसमा। यिनले जिताइदियो र हामीलाई, हामीले आफै जितायो, जनताले जिताएको, काङ्ग्रेस एमाले जिताएको होइन, नेपाली जनताले जिताएको, जनताको मुद्दामा हामी बाहिर जान्नौँ। यो कुराका साथ हामीले अगाडि बढ्नुपर्छ। त्यो भए हुनाले अहिले यसरी पछि भक्ति दाईहरू सबै हुनुहुन्छ, भक्ति दाईलाई अघि मैले सम्बोधन गर्न बिर्सेछु, मेरो आदरणीय दाई हुनुहुन्छ, यहाँको संसद दलको नेता पनि हुनुहुन्छ। तपाईँ सबैलाई धैर्यताका साथ, आत्माका साथ, छातीमा अरू केही नसोच्नुहोस्, अब देश बन्दैछ, बनाउनुपर्छ। अरू कोही आएर युरोप अमेरिकाबाट माथि भगवान विष्णु आएर बनाउने होइन यो देश, तपाईँ हामीले नै बनाउने हो। तपाईँ हामी बाहेक कसैले बनाउन सक्दैन। र जाँदा जाँदै भन्न चाहन्छु, यो झापाको भूमिमा उभिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यू, तपाईँ नै हाम्रो अध्यक्ष हराउने होइन कि तपाईँ अब चुनाव कहाँबाट लड्ने तयार गर्नुहोस्। त्यसका साथ तपाईँहरू तयार हुनुहोस्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अखडा हो। त्यो भए हुनाले यसका साथ हामी जान्छौँ र अब जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउँदा वरपर तलमाथि अलि जोस निकालौँ। खै पछाडिको साथीहरू राप्रपा आवाज आएन, यति आवाजले कसरी जोस भरिन सक्छ? आएन। कसैलाई अल्छी लागेको छ हो, पर त्यो भाइलाई अल्छी लागेको जस्तो छ। मञ्चमा साथीहरूले पनि गरौँ है एकछिन, अध्यक्षज्यूले पनि राप्रपा राप्रपा धैर्यताका साथ बस्नुहोस्। दुईजना मान्छे भए त जित्छौँ भनेर लागेका मान्छे हौँ, यत्रो जनशक्ति छ, 100% जित्छौँ यिनीहरूभन्दा पनि। धन्यवाद।